आगामी अप्रिल २ देखि ४ अर्थात् चैत २० देखि २२ गतेसम्म हुने सगरमाथा संवादको लागि एजेण्डा तय गर्न सरकारले सगरमाथा राष्ट्रिय संवाद आयोजना गरेको छ। जलवायु परिवर्तन र यसबाट परेको असरबारे विश्व समुदायको ध्यान आकर्षण गर्न भन्दै सरकारले चैतमा सम्मेलनको तयारी गरेको छ। जलवायु परिवर्तनका कारण हिमाल, जीवन पद्धति र पारिस्थितिकीय प्रणालीमा सङ्कट पर्दै गएको भन्दै परराष्ट्र मन्त्रालय जलवायु परिवर्तनले परेको असर र प्रभावलाई घटाउन उपाय निकाल्ने उद्देश्यले संवादको आयोजनामा लागेको हो। सगरमाथा राष्ट्रिय संवाद कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनका कारण नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परेको बताए। जलवायु परिवर्तनको सिधा असर वनस्पति, वन्यजन्तु, जैविक विविधता, ताल तलैया, पोखरी तथा नदीमा परेको भन्दै मन्त्री पोखरेलले खाद्य सुरक्षा र पानीको अभावमा आफ्नो थाक छलो छोडेर बसाइसराई गर्नाले समस्या बढ्दै गएको बताए।
विकास र वातावरण बीचको समन्वय मार्फत दिगो विकासका लक्ष्य प्राप्त गर्नु नेपालको आवश्यकता र दायित्व दुवै हो। तर आज जता मन लाग्यो उतै बाटो खन्ने डोजर संस्कृतिको बारेमा पनि हामीले नियमन गर्नु अनिवार्य भइसकेको छ। जलवायु परिवर्तन साझा समस्या भएको हुँदा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु परिवर्तनका मुद्दालाई सम्बोधन गर्दा साझा तर क्षमताको आधारमा अलग अलग जिम्मेवारी वहन गर्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ।
जलवायु परिवर्तन हुनुमा विकसित देशहरूको भूमिका बढी भए पनि त्यसको सबैभन्दा बढी असर नेपाल लगायतका मुलुकहरूमा परेको भन्दै सरकारले विश्व समुदायको ध्यानाकर्षणको लागि संवादको आयोजना गरेको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले जलवायु परिवर्तनको समस्याका विषयमा छलफल गरी नयाँ समाधान तथा उपायहरू खोज्नका लागि सगरमाथा संवाद स्थापना गरिएको बताए। अन्तर्निकाय संस्थाहरू एउटै फोरममा बसेर विचार विमर्श गरी नयाँ सोच र दृष्टिकोण निर्माण गर्न सगरमाथा संवादले सहयोग पुर्याउने विश्वास मन्त्री ज्ञवालीको छ।
यी सबै कुराहरूमा छलफल गर्दै नेपालको योगदानलाई, नेपालको भल्नरेबिलिटीलाई, नेपालका विकल्पहरूलाई सँगसँगै प्रस्तुत गरेर यसमा एउटा विश्वव्यापी सिनर्जी कायम गर्ने, विशेष गरेर हिमाल र समुद्रहरूको, हाइल्यान्ड र आइल्यान्डहरूको, माउन्टेन र ओसनहरूको एउटा चाहिँ सहकार्य निर्माण गर्ने हाम्रो यो सगरमाथा संवादको मुख्य उद्देश्य हो।
जलवायु परिवर्तन न्यूनीकरणमा नेपालको भूमिकाको चर्चा कम भएको भन्दै त्यसलाई स्थापित गरी हिमाल र समुद्र बीचको सम्बन्ध निर्माण गर्न सगरमाथा संवादको सुरु हुन लागेको हो। सगरमाथा संवादमा विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, नीति निर्माता, निजी क्षेत्र तथा अभियन्ताहरू सहभागी हुनेछन्। सरकारले सगरमाथा संवाद प्रत्येक दुई दुई वर्षमा आयोजना गर्ने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।